गुड मर्निङ सम्पूर्ण साथीभाइहरूलाई। र हिजो त तपाईँहरूले दही हेरिहाल्नु भयो होला। र आज चाहिँ म घरमा बसेको छु। आज सन्डे, म फरास गइनँ। आज चाहिँ मैले गएको छ दुईजना है जङ्गल। आज गोरु पुऱ्याउनु मात्रै, अस्तिको दिनै गाई भेटेको कारणले म चाहिँ गइनँ, अरूहरू गएको छ है। र आज चाहिँ म घरमा बसेर चाहिँ के काम गर्दैछु भनेदेखि चाहिँ हेर्नुहोस्, यो चाहिँ मेरो टुल्स हो। र यहाँ चाहिँ अब पावर चेन चाहिँ मैले खोलेर त भत्ताभुत्तुङ पारेको छु, किन सर्भिसिङ हुँदैछ यसको फुल सर्भिसिङ है। र पार्ट्सहरू त्यहाँ खोलिदिइराखेको छु र कतिवटा पार्ट्सहरू पिस्टोनहरू यहाँनिर धुँदैछु है त साथीभाइ। अब धुवाइ चाहिँ यसरी हुन्छ, यस्तो सेतो, यो कालो थियो अघि धोएर सेतो बनाइदिइरहेको छु, अघिदेखि खोल्दैछु मैले, धुँदैछु है। यो चाहिँ फुल सर्भिसिङ हुँदैछ। यहाँ चाहिँ छ सर्फ पानी, तपाईँहरूले पानी भन्दा छक्कै पर्नुहुँदैन होला। फर्स्टमा चाहिँ हामी पानीले नै धुन्छौँ, किन मैला पुरा हुन्छ नि। यो अस्ति मैले बनाएको जुगाड है, यसले मजाले धुँदैछु है त। र अब धुवाइ चाहिँ यस्तै हो साथीभाइ हो, यस्तो गरेर चाहिँ एकदमै मजाले धुनुपर्छ। सर्भिसिङ फुल सर्भिसिङ हुँदैछ यहाँ चाहिँ। अब यस्तो प्रकारले सफा गर्नुपर्छ नि त। म चाहिँ पावर चेन चाहिँ यसरी सफा गर्छु, पानीले नै सर्भिसिङ हुन्छ मेरो फर्स्टमा चाहिँ। त्यहाँदेखि भरे अलिअलि तेल लगाएर धुनुपर्छ, किन तेल बेसी खर्च हुन्छ नि, नत्र भने त तेलले मात्रै धोयो भने त पुरा खर्च हुन्छ तेलको कि। त्यसै कारणले यो चाहिँ एयर फिल्टर हो, यसरी ब्रस लाएर मजाले मैला निकाल्नुपर्ने हुन्छ, किन भन्दा चाहिँ यो चाहिँ एयर राम्रोसँग पास भएन भने मेसिन डिस्टर्ब हुने चान्सेस हुन्छ है। यसलाई चाहिँ अब यति गरेपछि सुकाउनु एकछिन है घाममा। हामीले चाहिँ यसै सफा गर्नुपर्छ, तपाईँहरूले पनि यसरी गर्नु सक्नुहुन्छ है। अब यो चाहिँ सर्भिसिङ हुँदैछ मजाले है। अब चाहिँ दाउराको काम आउँदैछ कि, त्यसै कारणले मेसिनलाई पुरा सर्भिसिङ गरेर झकास बनाएर राख्नु पऱ्यो नि त होइन। यो चाहिँ हेड के भन्छ, पिस्टन हेड है यो चाहिँ। यसलाई पनि मजाले धुनुहोस् तपाईँहरूले है, यसरी नै भित्र नखोर्सिने फेरि त तपाईँहरूले फलामको चिज मेटलको चिजले चाहिँ सफा नगर्नु, यस्तो ब्रसहरूले सफा गर्नु मात्रै, खालि स्क्र्याच ज्यादा नगर्नुहोस् यो सफा गर्दा चाहिँ। यस्तो प्रकारले मजाले सफा गरिदिनुहोस् तपाईँहरूले पनि, राम्रो प्रेसर दिन्छ नि यसले, मजाले सफा गरेको छ भने चाहिँ। चेपचापको मैलाहरू पुरा निकाल्नु पर्ने हुन्छ यसरी। र माथि अब मलाई खाना खानु बोलाउँदैछ है, खानासाना खाइराखेर चाहिँ फेरि काम गर्नुपर्छ। ल साथीभाइ, अहिले चाहिँ खाना खाएर आएर चाहिँ यसलाई मजाले पानीले वास गरेको छु। यसलाई चटक्कै हेरिहाल्नुहोस् है, सफा बनाइदिएको छ आज चाहिँ चटक चुरुक है। अर्कोहरू धोएर राखेको छ, यसलाई एकछिन अब पानी तर्न दिनुपर्छ है। यो पानी तरेपछि चाहिँ यसलाई फेरि तेलले अलिकति पखाल्नुपर्छ। र अब यी सामानहरू चाहिँ यस्तै छ, यहाँ अझै धुनु छ कार्पेटहरू। अब चाहिँ पानीको काम चाहिँ सक्यो, अब तेलको काम छ, तेलले कार्पेटहरू धुनुपर्ने छ। हेर्दै बस्नुहोस् तपाईँहरू। कार्पेटरमा चाहिँ यस्तो डरलाग्दो मैला छ कि हेरिहाल्नु त। आमामा, यो कार्पेटर सफा गर्नुपर्ने छ। अब मजाले खोलेर डल्लो यसलाई तेलले धुनुपर्छ। र साथीभाइ एकदमै चिसो भयो है। र यो फिटिङ हुँदैछ, अब जोड्नु सुरु गरेको मैले पिस्टनलाई। अब अरू सबै खोलेर पार्ट्स पार्ट्स छुटिरहेको छ, सबै धोएर तेलले धोएर अहिले चाहिँ है। अनि चाहिँ अब यसलाई चाहिँ मजाले फिटिङ गर्नु थालेको है त। अब पुरा फिटिङ गरेर स्टार्ट गरेर देखाउँछु है त तपाईँहरूलाई है। अब यहाँ सबै डल्लै जोड्नु छ अझै है। ल साथीभाइ, अहिले चाहिँ भनेदेखि पुरा पुरी मैले फिटिङ गरिसकेको छु यहाँ है, डल्लै है। र तेल पनि यहाँ लिएर यसमा भराइसकेको छ। अब स्टार्ट गर्नु देखाउँछु है त तपाईँहरूलाई। यो मजाले सफा गरेर एकदम पुरै सर्भिसिङ गरेको अब यो चाहिँ है। अब लकहरू पनि ठिकठाक बनाइसकेको छ, अब घाँटीहरू सब कसिसकेको छ। अब स्टार्ट गर्छु कि तपाईँ हेर्नुहोस् ल। छु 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 छु। ल अब चाहिँ स्टार्ट गरौँ है त, कस्तो भयो है। अघि तेल लगाएकोले गर्दा एकै तालमा यो चाहिँ तेल इन्जिनमा पुरा थियो कि, त्यही भएर एकै तालमा फायरिङ भयो है। फायरिङ प्लग मजाले सफा गरेर हालेको थिएँ नि त। अब सेकेन्ड ट्राई गरेको त फेरि अफ गरेर। दामी भएछ सर्भिसिङ, फायरिङहरू मैले एकदम एक्जस्टहरू मिलाएको थिएँ है त, फर्स्ट क्लास भएछ। र यो चाहिँ तपाईँहरूले चाहिँ अब यसरी नै एकदम फर्स्ट क्लास भएछ साथीभाइ। तपाईँहरूले यसै गर्नुहोस् है त, तेल मजाले सफा गरेको आज चाहिँ। यो चाहिँ एक वर्ष बादमा चाहिँ एकताल चाहिँ तपाईँहरूले सर्भिसिङ आफै गर्नु सक्नुहुन्छ है त। यसरी प्रकारले मेरो भिडियो राम्रोसँग हेर्नुहोस् त, भइहाल्छ, सबै सर्भिसिङ गर्नु सकिहाल्नुहुन्छ तपाईँ आफै। र साथीभाइ काम गर्दा गर्दा जाडोले झन्डै कक्री मऱ्यो, घामै डुब्यो होइन, त्यसै कारणले ज्याकेटहरू लगाएर काम गरेको नि अहिले। ल अब एकछिनमा भेटौँ है त। र साथीभाइ अहिले चाहिँ भनेदेखि पावर चेन बनाउँदा ओर्दा त सक्दा त 3:30 भइसकेछ टाइम, हेर्नु त आमामा है। अनि भित्र आएको त आमा अघिदेखि दिदी र भान्जी चाहिँ के गर्दैथ्यो, ठ्याक ठ्याक ठुकठुक गर्दै थियो कि। यहाँ दुईजनाले त आमामा मोमो पार्टी हुँदो रहेछ दुईजनाको। आमामा हेर्नु त खतरा बनाउँदो रहेछ यहाँ। यो चाहिँ आफ्नै घरमा फलेको बन्दकोपीको बनाउँदो रहेछ मोमो, यहाँ उसिन्दैछ। र दिदीले सुप उसिन्दो रहेछ। दिदीले चाहिँ एक भाँडा सुप उसिन्दै रहेछ हो। यो सुपसँग चाहिँ मोमो खुवाइ हुने रहेछ हो। आमा मोमो पेल्ने चाहिँ खतरा छ है फेरि यहाँ। हो देखेन त मैले। अन्त यो मोमो कहिले पाक्छ भनेर यसले पर्खिरहेको रहेछ। र साथीभाइ म चाहिँ अब मोमो खाइसकेको भन्नु पनि भएको छैन है, मोमो अहिले आएर खान्छु है म चाहिँ। किन भन्दा चाहिँ म चाहिँ एकछिन फेरि फोन आयो मलाई हो, आज सन्डे भएको कारणले चाहिँ म अलिक मेसिनहरू बनाएर मात्रै हल्का रेस्ट गरेर बसेको थिएँ होइन। भोलिदेखि चाहिँ काम सुरु हुन्छ भनेर सोचेर है। र अब दाउरा काट्नुपर्ने छ नि, त्यसको लागि मेसिनहरू सफा गरेको। अहिले भर्खर फोन आयो तलबाट दाजुले कि तिमीलाई भेट्नु एकजना मान्छे आएको छ, छिट्टो आइज भन्दैछ। अब फेरि त्यहाँ कुद्ने बेला भयो अब है। अब नगई पनि नहुने, भयङ्कर देखाएको जस्तो हुन्छ है। अब जुगारु भाइलाई खोज्ने पुरा आइरहेको हुन्छ आजकल त, अन्त घरिघरि भेट्नु जानुपर्छ। ल।